Hi guys, hello everyone, namaste, welcome and welcome back to my channel again. तपाईँ सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अन्त धेरै दिन बादमा आएको छु आज। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अन्त गाइस, आजको चाहिँ भ्लग के को बारेमा हो भन्दाखेरि हामीले चाहिँ आज आटाको थुक्पा खानु गइरहेको छौँ। मम्मीले बनाउनुहुन्छ आटाको थुक्पा। अन्त धेरैले यता कौडी पनि भन्छ होइन, कतिले अब मैदाको आटाको खान्छ। सो हामीले चाहिँ आज आटाको खाना खानेवाला छौँ। अन्त यसको चाहिँ अब के के रेसिपी, अब कसरी मम्मीले बनाउनुहुन्छ, के के तरिकाले होइन, के के युज गर्नुहुन्छ मसला मसलीहरू, त्यो चाहिँ देखाउँछु म तपाईँहरूलाई। सो त्यसको लागि चाहिँ बनिरहनु होला च्यानलमा गाइस, स्टे ट्युन्ड। एकछिन अब भन्नु।
अब म हाल्छु नमक,
स्वाद अनुसार नमक,
स्वाद अनुसार, लागेन भने भरे थप्ने हो। त्यहाँबाट हाल्छु म हल्दी, बेसार।
बेसार,
त्यहाँबाट हाल्छु म धनियाँ जिराको धुलो, धेरै हाल्दैन, म्यागी मसला छ, गरम लागेको हो बाबा।
गरम सुरु भयो नि त।
त्यहाँबाट हाल्छु यो रङको लागि काश्मीरी पाउडर, मिर्चाको पाउडर।
Red chilli powder.
धेरै पिरो हुन्छ फेरि यिनीहरूलाई,
यसले पिरो हुँदैन, यो रङको लागि मात्रै हो त।
हरियो खुर्सानी हालेको छु नि त दुईवटा। ल त्यो पाकोस् भने पानी हालिदिन्छु, त्यहाँबाट पिठो रोटी बेलेर काटेर हाल्ने हो।
त्यो पनि देखाउने हो।
यो चाहिँ अब पाक्दै गर्छ,
मजाले भुट्नुपर्छ यसलाई नि।
टमाटर पाक्नु परेन त।
यो मसलालाई चाहिँ अब मजाले भुटेर यसमा पछि पानी एड गर्नुपर्छ सुपको लागि। यता चाहिँ आटा गुनेर राखिसक्नु भएको छ मम्मीले। अनि गाइस, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट टाइम, हजुर
ओ पानी यस्तै हालिदिने, पानी ढक्कै हालिदिने।
अँ पर्खिनु ल, आयो ल।
लु
अब चाहिँ गाइस पानी एड गर्ने हो।
अब त म पानी हालिदिन्छु एक कराई। मान्छे धेरै छ कि।
परिवार जति छ अब त्यही हिसाबले बनाउनु पर्यो गाइस होइन।
लु
हुन्छ यतिले हुन्न होला सायद, किन भन्नु त सुप छ नि त नि, त्यो त आँटाले पुरा तान्छ कि।
हुन्छ, हुन्न होला।
अब यो ठन्डा महिनामा लास्ट हो खाने, खतम हुँदैछ होइन। गरम लाग्यो भने त सकिन्न नि त सुप टुकहरू खानु।
म्यागी मसला त पछि हाल्छु ल, उमाल्दाखेरि
लास्टमा अब चाहिँ यसलाई बोइल हुन दिनुपर्छ मजाले।
छोपेर राख्ने अब। लु धुवाई ढक्कन, धुवाई कराई।
ल अब यसलाई छोपेर चाहिँ मजाले बोइल गर्ने हो।
ल अब म
अब चाहिँ यहाँ बन्नु गइरहेको छ आटाको थुक्पा।
थुक्पा।
मम्मी हाई हेलो भनिदिनु।
नमस्ते, हाई।
धेरै दिन बादमा देख्नुहुँदैछ मम्मीलाई होइन।
ल म त यसैमै बेल्छु, बेल्ना चौकी त सानो हुन्छ।
त्यही त, यसमै सजिलो हो नि त।
सो गाइस, हेर्नुहोस् कसरी बनाउनु पर्छ।
होइन, सबैले बनान्छ नि, जानेछ।
ठुलो गरेर बेल्नु पर्यो।
खै मैले चक्कु कहाँ राखेँ? यसले हुन्छ कि हुन्न? ट्राई गर्नु।
हुन्छ हुन्छ होला।
मसिनो काटौँ नि,
अँ, पातलो पातलो। हेर्नुहोस्, यसरी काट्नुपर्छ गाइस।
मोटो मोटो राखिदिन्छु कि।
आफ्नो आफ्नो सेपले काट्नु सक्नुहुन्छ, तपाईँहरूलाई कस्तो मनपर्छ होइन।
ल
डल्लो डल्लो पनि।
यति नै राखौँ है, लम्बा लम्बा।
यसो लम्बा भयो अलिक कि यतिको ठिक छ।
ठिक छ।
अँ गाइस, यो चाहिँ यसरी भयो रेडी। यसरी आँटा छरेर यसलाई चाहिँ यसरी निकाल्नु पर्यो।
ल यो हुँदैन।
तपाईँले मैदाको पनि बनाउन सक्नुहुन्छ होइन मम्मी? गाइस, हाम्रो यहाँ पाक्दैछ आँटाको थुक्पा।
लु लु लु, यस्तो सजिलो हुन्छ।
त्यही त, पन्युले ड्याङ ड्याङ निकाल्ने होइन, देखेन नि त। तर
कस्तो गरम लागेछ बाबा, गरम दिन सुरु भयो।
सी गाइस, आँटाको थुक्पा हेल्दी। तपाईँलाई अगर यस्तो मैदाको छाउ,
अलिअलि आँटा राख्दै राख्नु, हाम्रो त धेरै परिवार छ क्या, धेरै बनाउनु पर्छ।
त्यही त, अब मैदा नखानेहरू होइन, चाउमिनहरू नखानेहरूले यसरी हेल्दी वेमा बनाएर खान सक्नुहुन्छ आँटाको।
जम्मा गरेर
यसरी म चाहिँ यहाँ देखिनँ भनेर यसरी झुकेर बोल्दैछु।
गाडी भयो
भिडियो गर्दा गर्दा स्टिकरमा दाढीवाला आएछ क्या गाइस, कस्तो कमेडी भयो एकछिन। हुन्छ कि हुँदैन म देखाउँछु ल।
त्यसरी भएन।
अँ, त्यो दाढीवाला आइरहेछ फिल्टर।
ए
यसरी बनाउनु पर्छ
हामी त ड्याम ड्याम।
किनभने गाइस यो चाहिँ अब भातको साटो हो नि त। अन्त भातको साटो त अब धेरै बनाउनु पऱ्यो होइन, फ्यामिली मेम्बर्सको अनुसार। त्यही अब टाइम लाग्छ। यता थुक्पाको सुप पनि उम्लिँदैछ।
लु यता है।
अब यो यति बेलेर रेडी गरेर चाहिँ म तपाईँलाई देखाउँछु ल, यति गर्नुहोस्। अनि गाइस, यदि मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला होइन। धेरै धेरै माया, धेरै धेरै सपोर्ट गरिदिनुहोस् मलाई। अलिक धेरै भिडियोजहरू लिएर आउँछु त छिटो छिटो भिडियोजहरू, I mean consistent हुन्छु भन्छु होइन, तर के गर्ने त्यस्तै त्यस्तै भइहाल्छ गाइस। अन्त भिडियोजहरू अलिक ढिलो भइरहेको छ मेरो। प्रमिस त गर्छु मैले होइन, कन्सिस्टेन्ट हुने, तर थाहा छैन के हुँदैछ, भिडियो बनाउनु सकेको छैन, भ्लगिङै गर्नु सकेको छैन। I don't know why. So मलाई अलिक मोटिभेट गरिदिनुहोस् होइन, मलाई सपोर्ट गरिदिनुहोस्। अनि यस भिडियोहरू मेरो चाहिँ यदि मनपर्छ भने तपाईँलाई चाहिँ प्लिज सेयर गरिदिनु होला फ्यामिली फ्रेन्ड्स, आफ्नो साथीभाइहरूसँग होइन। थुक्पा चाहिँ यहाँ बनाएर रेडी भयो। अब चाहिँ यसलाई झोलमा हाल्ने हो, सुपमा।
म्यागी मसला।
अब चाहिँ यो पानी उम्लेर म्यागी मसला यसमा मम्मीले हालिदिनु भयो। दुई प्याकेट।
दुई प्याकेट, झोल धेरै छ।
सुपै मनपर्छ मलाई त बेसी।
लु, अब आँटा हालौँ।
अब चाहिँ गाइस, we will add आँटा। आँटालाई एड गरिदिने अब यसमा। थुक्पा भनौँ न त अब।
बादमा निक्लिन्छ। तिमीलाई मैले टुटाउ भनेको थिएँ, टुटाएन।
ल, अलग हुन्छ यो?
हुन्छ, पाक्यो भने हुन्छ।
गाइस, हाम्रो चाहिँ यता रेडी भयो होइन खाना। पापाहरूले चाहिँ खाइसक्नुभयो। अन्त हामी चाहिँ अब खानु बसेको हो, मम्मी र म। देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। थुक्पा, यसमा चाहिँ हामीले चिकन एड गरेको छु, फ्राई गरेर यसरी सानो सानो। अनि यो चाहिँ हो आँटा अनि चिकन थुक्पा।
सही मिठो भएछ।
दामी भएछ अरे होइन। अहिले हेरौँ कस्तो भएछ। यो चाहिँ मुकबाङ गरेको होइन गाइस हामीले होइन, यतिकै अब खानु बसेको। ल, सुरु गर्छु है। ल, मम्मीको पनि देखाइदिनु न त।
मेरो पनि हेरिहाल्नुहोस्।
Guys, first bite.
यस्तै हो घरभित्र।
दामी।
दामी भयो? मासु हालेछ नि त झन्।
पापाले ओइ, ओइ, ओइ। दामी, दामी, दामी भयो गाइस।
सही, सही दामी। तपाईँहरूले पनि बनाएर खानुहोस्। मलाई त सजिलो लाग्छ टमाटरको प्याजको बस। म्यागी मसला हालिदियो लास्टमा।
यो त अब लास्ट लास्ट हो विन्टर होइन, गरम गरममा त खानु सकिँदैन नि त यस्तो होइन। तातो तातो।
खुर्सानी।
Look at this, guys. अन्त यसको चाहिँ थुप्रै नामहरू छ होइन, आफ्नो आफ्नो देशमा। अन्त तपाईँहरूकोमा के भन्छ कमेन्टमा भन्नु होला।
अचार।
नराख्ने।
पेपरमा लिएर बसाल्नु।
यति गरौँ ल, खाम अब। अब खाम मजाले। गाइस, यो चाहिँ मुकबाङ भिडियो होइन, होइन। सो हामी खाएर एकछिनमा भेट्छु तपाईँहरूलाई ल। त्यति हेर्नुहोस्, स्टे ट्युन। गाइस, हामीले चाहिँ थुक्पा खाएर सक्यो एन्ड ट्रस्ट मी गाइस, यति टेस्टी भएको थियो थुक्पा चाहिँ होइन, एकदमै दामी। सुप त झनै दामी भएको थियो। मुकबाङ चाहिँ अब त्यस्तो मुकबाङ गरेको होइन नि त, आज मैले खालि रेसिपी देखाउनु खोजेको होइन, त्यही भएर चाहिँ प्रपर मुकबाङ गरेन। अन्त खाँदा खाँदै यत्तिकै खाएर चाहिँ फेरि स्टार्ट गर्दैछु भिडियो होइन। गाइस, आज चाहिँ नि म चाहिँ अलिकति कुछ भन्न चाहन्छु होइन। आज चाहिँ बिहानदेखि म अलिकति स्याड फिल गरिरहेको छु होइन, स्याड छु I mean. त्यसको पछाडि चाहिँ रिजन छ, किन भन्दाखेरि चाहिँ गाइस, मेरो चाहिँ आज के भयो भन्दाखेरि बिहान चाहिँ मैले यसो मेरो युट्युब स्टुडियो चेक गर्दाखेरि I saw that my subscribers चाहिँ घटेको रहेछ होइन, कम्ती भयो जति थियो त्यसबाट चाहिँ अलिकति कम्ती भयो होइन। सो त्यो देखेर चाहिँ मलाई अलिकति लो फिल भइरहेको छ। अभियसली दुःख लाग्छ होइन, सायद मेरोबाट केही कमी भयो होला, मैले राम्रोसँगले मेरो भ्युवर्सलाई मैले यति राम्रो एन्टरटेन गर्नु सकिनँ या मेरो कन्टेन्ट मन परेन होला होइन। तर केही छैन, सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। तर म चाहिँ त्यो देखेर चाहिँ गाइस अनेस्टली स्याड फिल त मलाई भयो होइन, बट त्यो घटेको देख्दा चाहिँ मलाई अझै उ त्यो भयो क्या, किक जस्तो पाएको जस्तो भयो कि मतलब अब म अझै राम्रो गर्छु, अब चाहिँ म कन्सिस्टेन्ट हुन्छु, केही छैन होइन। त्यही हो कि मतलब लो फिल भयो भने पनि मतलब त्यो किक चाहिँ मैले पाएँ कि आज चाहिँ कि होइन म अझै राम्रो भिडियोहरू ल्याउँछु होइन। सायद किनभने अब यत्रो दिनबाट मेरो भिडियोजहरू पनि आएको थिएन, सो अभियसली मेरोबाट नै केही कमी भयो होइन। सो अब चाहिँ म guys on a serious note vlogging चाहिँ अब म कन्टिन्यू राख्छु होइन, अनि अझै राम्रो कन्टेन्टहरू, अझै राम्रो, फर्स्ट अफ अल त कन्सिस्टेन्ट हुने कोसिस, कन्सिस्टेन्ट हुन्छु, अन्त राम्रो कन्टेन्टहरू लिएर आएर तपाईँहरूलाई राम्रो एन्टरटेन गर्छु होइन। अन्त त्यस्तै हो गाइस, आजको चाहिँ मलाई अलिकति स्याड फिल भयो बिहान, बट it's okay. यो चाहिँ अब अप्स एन्ड डाउन्स भइरहेको छ युट्युबको त। यो अब यो प्लेटफर्ममा आएपछि चाहिँ यस्तोहरू चाहिँ फेस गर्नै पर्छ हामीलाई, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ, बट त्यही हो कि मनमा लिनु हुँदैन होइन। We have to move on, we have to keep going होइन, स्टप गर्नु हुँदैन, ए के भयो होला होस् गर्दैन भनेर हुँदैन, आगे बढिराख्नुपर्छ होइन। सो त्यस्तै हो गाइस, यति भन्दै आजको यो भिडियो चाहिँ म यतै एन्ड गर्छु। अन्त आजको रेसिपी भ्लग I hope तपाईँहरूलाई राम्रै लाग्छ होला। अन्त यदि राम्रो लाग्छ भने गाइस प्लिज आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग सेयर गरिदिनुहोस् होला होइन। सेयर गरिदिनु भयो भने मेरो भिडियोहरू अझै रिच हुन्छ, रिच आउट हुन्छ अझै भ्युवर्सहरूसँग होइन। अन्त त्यसरी नै यदि फर्स्ट टाइम हेर्नु हुँदैछ होइन, सब्सक्राइबर्स I mean sorry भ्युवर्सहरू, नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ प्लिज खालि हेरेर नछोडिदिनु होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला होइन। सब्सक्राइब गर्नुभयो भने एकदमै धेरै मोटिभेट फिल हुन्छ गाइस, ट्रस्ट मी। एउटा पनि सब्सक्राइबर बढेको छ भने नि त्यो अर्कै लेभलको खुसी हुन्छ मलाई होइन, मलाई मात्रै होइन सबै भ्लगिङ गर्ने युट्युबरहरूलाई होइन। सो त्यही हो गाइस, यति नै भन्न चाहन्छु। मलाई चाहिँ अझै मोटिभेट गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला मलाई होइन। I know मेरो भिडियोजहरू कन्सिस्टेन्ट छैन होइन, मैले भन्छु तर गर्नु सकेको छैन, बट गर्छु। अब चाहिँ त्यो घटेको देख्दा चाहिँ मलाई अझै भयो मनबाट भित्रबाट होइन कि होइन अब चाहिँ म भ्लगिङ कन्टिन्यू राख्छु। सो त्यस्तै हो गाइस, यदि फर्स्ट टाइम हेर्नु हुँदैछ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि यति भन्दै आजको यो भ्लग चाहिँ म यतै एन्ड गर्छु guys. Will see you in my next vlog. Till then, bye bye, take care, stay safe and keep smiling. Bye.